लाई चाहिँ भनौँ न न्याय पाउन् भनेर चाहिँ हामी सधैँभरि चाहिँ प्रार्थना गरेकै हुन्छौँ भनौँ न, जस्टिस फर ममता भनेकै हुन्छौँ होइन। अनि ममता काफ्लेको आमाहरूसँग पनि हामी नजिक छौँ होइन, बेला बेलामा अपडेट पनि लिइराखेका हुन्छौँ होइन। त्यसरी पहिलाको जसरी जानकारी लिइराखेका
जानकारी लिएर आएका हुन्छौँ। दर्शकवृन्द नमस्कार, तपाईँ प्रोफाइल टिभी हेर्दै हुनुहुन्छ। यतिखेर हुन्छ सविता भट्टराई हुन्छ फ्रेममा र म धेरै पछाडि हरिदासी चाहिँ पछाडि ब्याकग्राउन्डबाट बोलिरहेको अवस्था छ। हामी एकदम व्यस्त थियौँ र अहिले पनि हामी सञ्चार मन्त्रालय पुगेर आएका छौँ। यतिखेर चलचित्र मल्लिका सेन्सरसम्म पुगेको छ र भोलि फाइनल रूपमा चलचित्र सेन्सर हुँदैछ। दर्शकवृन्द, तपाईँलाई मैले यो जानकारी गराएँ र हामीले समाजका कुराहरू उठाउन छाडिरहेका छैनौँ। आफ्नो कर्मसँगै समाजमा भइरहेका गतिविधिको बारेमा पनि तपाईँलाई जानकारी गराउने गरेका छौँ। यतिखेर भने प्रोफाइल टिभीमा उठिरहेको विषय तपाईँलाई हामीले उठाइरहेको जानकारी दिइरहेको विषय धेरै पछाडिको कुरा ममता काफ्लेको कुरा फेरि जोड्न चाहन्छु। हुन त सविता भट्टराईले बोलिसकेकी छिन् यस विषयमा भने र धेरै पछाडि फेरि एउटा चाहिँ सत्य तथ्य प्रमाण आएको छ चाहिँ अमेरिकाबाट, भर्जिनियाबाट। त्यहाँ चाहिँ जुन अहिले जुन चाहिँ ममता काफ्लेलाई चाहिँ हत्या गर्न प्रयोग गरेको जुन चाहिँ हतियार थियो, छुरा थियो, त्यसमा चाहिँ हड्डी र कपालको रौँ भेटिएको भनेर फेरि यो चाहिँ यतिखेर बाहिरिएको छ र यसले चाहिँ सत्य तथ्य चाहिँ पूर्णतया आउँछ र भोलि यो पूर्ण पाठसँगै उनी पूर्ण रूपमा जेल चलाउनुहुन्छ भन्ने कुरामा कुनै दुई मत पनि नहुन सक्छ। सविताजी,
हजुर हरि सर, धन्यवाद, नमस्कार होइन। हामीले अब मल्लिका फिल्मको कुरा गऱ्यौँ होइन। मल्लिका फिल्मको सेन्सर चाहिँ भोलि हुँदैछ। यहाँ चाहिँ ममता काफ्ले केस र मल्लिका फिल्मको चाहिँ एकदमै रिलेटेड छ क्या। किन भन्दाखेरि जब मल्लिका फिल्मको चाहिँ होइन सुटिङ हुँदै थियो त्यति बेला घटेको घटना यो 2 वर्ष अगाडि होइन, आज भनौँ न सेन्सर हुँदैछ। अहिले ममता काफ्लेको पनि फाइनलमा जाँदैछ भनेपछि यो चाहिँ एकदमै रिलेटेड जस्तो नै छ। किन भन्दा एकदमै त्यो घटनाभन्दा पनि ममता काफ्लेको घटनाभन्दा पनि एकदमै नजिकको भनौँ न चिनजान नेपालको छोरी, एउटा नेपालको नर्स होइन, त्यो हिसाबले चाहिँ मैले एकदमै बोलिरहेको विषय चाहिँ ममता काफ्लेको विषय हामीले सधैँभरि चाहेको ममता काफ्लेले न्याय पाउन् भनेर योभन्दा अघिल्लो वर्षमा हामी सबैजना भएर बत्ती पनि बालेका थियौँ ममता काफ्लेको जन्मदिनमा। यो वर्षको मे 28 त गयो, तर हामी फिल्मकै कामले व्यस्त भयो, तर पनि ममता काफ्लेलाई चाहिँ भनौँ न न्याय पाउन् भनेर चाहिँ हामी सधैँभरि चाहिँ प्रार्थना गरेकै हुन्छौँ भनौँ न, जस्टिस फर ममता भनेकै हुन्छौँ होइन। अनि ममता काफ्लेको आमाहरूसँग पनि हामी नजिक छौँ होइन, बेला बेलामा अपडेट पनि लिइराखेका हुन्छौँ होइन। त्यसरी पहिलाको जसरी जानकारी लिइराखेका हुन्छौँ, त्यसरी पहिलाको जसरी बोल्न नपाए पनि ममता काफ्लेले कहिले न्याय पाउँछिन् भन्ने चाहिँ हामी प्रतीक्षामा छौँ।
जानकारी लिएर आएका हुन्छौँ,
किनभने लम्बिएको थियो नि त 2025बाट एकैचोटि 2026को चाहिँ अब 4 महिनापछि अक्टोबरबाट चाहिँ लास्ट हियरिङ सुरु हुन्छ। अब चाहिँ अन्तिम खेल चाहिँ सुरु हुँदैछ क्या, किनभने ममताले न्याय पाउने अन्तिम घडी चाहिँ अब चाहिँ सुरु हुँदैछ। त्यो कारणले गर्दा हामी चाहिँ भनौँ न कहिले अक्टोबर आउँछ, कहिले ममताले न्याय पाउँछिन् भनेर एकदमै प्रतीक्षा गरिरहेका छौँ हरि सर। जहिले पनि हामी चाहिँ ममता काफ्लेले न्याय पाउनुपर्छ, जस्टिस फर ममता काफ्ले भन्ने पक्षमा छौँ। अनि अस्ति भर्खरै एउटा खुसीको खबर, योभन्दा 1 वर्ष अगाडि आरामा चाहिँ कपाल भेटियो भन्ने कुरा आएको थियो, आरालाई चाहिँ लगेको थियो होइन। अहिले चाहिँ भनौँ न तिनवटा रौँ र हड्डी अब ममतासँग डिएनए म्याच भयो भने भनेर चाहिँ त्यहाँको सञ्चार माध्यमले चाहिँ लेखिसकेपछि भनौँ न होइन, पाप गरेपछि त त्यो पापको घडा भरिन्छ, त्यो पापले चाहिँ छोड्दै छोड्दैन, त्यो पोल्छ नै होइन।
त्यो प्रमाणित भयो।
त्यो कारणले गर्दाखेरि ममता काफ्लेले न्याय पाउनु नै पर्छ, पाउँछिन् नै भन्नेमा चाहिँ हामी 99% चाहिँ विश्वस्त छौँ हरि सर होइन। त्यो भनौँ न नेपाली नर्स एउटा सुन्दर भविष्यको सपना देखेर चाहिँ त्यहाँ पुगेकी, दुःख गरेर मेहनत गरेर कति दुःख जिलो छ उनको स्टोरी, पनौतीमा जन्मिएर चाहिँ एकदमै दुःख गरेर तरकारी पसलमा आफ्नो पसलमा बसेर चाहिँ भनौँ न एकदमै त्यस्तो ठुलो हाई होइन, हाई भन्छ नि धनी मानेको छोरी पनि होइन, मिडियम, हजुर मिडियम फ्यामिलीको छोरी, छोराछोरीलाई त्यही त हो नि गाह्रो होइन, पढ्नु पऱ्यो, नर्सिङ जस्तो कोर्स पनि महँगो होइन, दुःख जिलो गरेर चाहिँ पढेर चाहिँ त्यहाँ पुगिन्।
हाइफाई पनि होइन,
त्यहाँ पुगेर चाहिँ त्यसरी चाहिँ भनौँ न एउटा छोरी जन्माइसकेपछि चाहिँ आफ्नै श्रीमान जसलाई चाहिँ भगवान् भनिन्छ, रक्षक भनिन्छ, त्यही भक्षक निस्केपछि कसको के लाग्छ र होइन। लास्टमा चाहिँ यत्रो घटना घट्यो होइन, तर पनि हामीले चाहिँ सधैँभरि भनेका थियौँ हामी ममताले न्याय पाउँछिन् नै भन्ने थियो होइन। अब अक्टोबर कुर्दैछौँ, म न्याय पाउनु नै पर्छ जस्तो लाग्छ हरि सर हामीलाई चाहिँ होइन। अब त्यो केही केही क्लुहरू बिचमा भेटिँदा एकदमै खुसी लाग्छ क्या। ममता काफ्लेको चाहिँ यस्तो लाग्छ क्या, अरू विषयहरूमा बोल्यो त्यो इस्यु जस्तो लाग्छ होइन, विषय हो जस्तो लाग्छ, तर ममता काफ्ले चाहिँ एकदमै नजिकको जस्तो लाग्ने कि एकदमै त्यो अब मान्छेलाई त अब कतिपयले त त्यो कुरा त्यति बेला सुनेका थिए होइन, आजभन्दा 2 वर्ष अगाडि 2024को कुरा होइन, त्यति बेला एकदमै भाइरल भयो, त्यति बेला सबैजनाले चाहिँ बोल्नुभयो, तर कतिपयले अहिले त त्यो घटना नै के हो भनेर बिर्सिसकेको पनि हुनसक्छ। तर भनौँ न हामी चाहिँ त्यो होइन, हामीले चाहिँ एकदमै मनबाट नै ममता काफ्लेले न्याय पाउनुपर्छ भनेर सधैँभरि सोचिरहेका हुन्छौँ, प्रार्थना गरिरहेका हुन्छौँ। त्यो कारणले गर्दा जस्टिस फर ममता भन्न चाहन्छु म चाहिँ पर्सनल रूपबाट पनि।
हामी अन्तकै कुरा गरौँ।
हजुर
जस्तो अन्तमा जस्तो हामीलाई यो घटनालाई सरस्वती हेर्दाखेरि जस्तो भनौँ न, मान्छे विदेश जाने सपना बोकेका हुन्छन्, प्रायः सबैले एकपटक म विदेश जान पाए हुन्थ्यो भन्ने सपना बोकेका हुन्छन्।
हजुर,
र नर्मल मान्छेले जस्तो दुबई, मलेसिया, कतार जान्छन् होइन, त्यहाँ गएर कति खाडी मुलुकमा कामै गर्छन्, कति घुम्न जान्छन् र धेरैको सपना हुन्छ जस फरेन कन्ट्रीमा जाने, अमेरिका, जापान, युरोप होइन, युके चाहिँ विभिन्न अस्ट्रेलिया जाने सपना बोकेका हुन्छन्। त्यो सपनासँगै आफ्नो परिवार पनि त्यहाँ लैजान्छु भन्ने कल्पना पनि हुन्छ। म परिवारलाई त्यहाँ लान्छु र म इस्टाब्लिस पनि हुन्छु र त्यहाँ आफ्नो परिवारसँगै हुन्छौँ, सँगै रमाउँछौँ र आफ्नो चाहिँ भनौँ न आफ्नो परिवारसँग सुख दुःख बाँड्छु भन्ने धेरै नेपालीहरूको चाहना हुनसक्छ। र यो घटनाले के भन्छ भने जस्तो भनौँ न, श्रीमानसँग गएकी महिला पनि त सुरक्षित नहुने रहेछ नि त, आफ्नो परिवार पनि त सुरक्षा नहुने।
हुँदैन यहाँ त हुँदैन हजुर सर,
जस्तो त्यहाँ गएर धेरै घटनाहरू, अब अमेरिकामा धेरै घटनाहरू घटिसकेका छन्, त्यहाँ गएर चाहिँ मारिदिएका घटनाहरू होइन, आफ्नो परिवार मारेको धेरै थुप्रै छन् घटनाहरू मनासिस पार्कमा होइन, अमेरिकामा भनेपछि अब यसलाई भनौँ न अब
छन् मनासिस पार्कमा जे होस्, अब अमेरिकामा मात्र नभएर हरेक ठाउँमा चाहिँ भनौँ न अस्ति भर्खर हर सर एउटा कुरा तपाईँले जोडिहाल्नु भएन, अस्ति भर्खर पनि भनौँ न त्यो त के घटना हो थाहा छैन, तर श्रीमानसँगै अस्ट्रेलिया गएकी एकजना चेली थिइन् होइन, उनको नाम थाहा भएन, तर पनि उनी पनि सुन्दर सपना बोकेरै होइन बाबुआमालाई लान्छु, हरेक कुरा सपना हुन्छ नि त मान्छेको, त्यो बोकेरै गएको हुन्छ, तर अकालमा उनको पनि ज्यान गयो, त्यो के कारणले ज्यान गयो चाहिँ थाहा छैन।
गएकी हो।
त्यस्तो घटनाहरू घट्छन् हरि सर होइन। अब कोहीबाट कोही सुरक्षित नै छैनन् क्या, श्रीमान पनि राक्षस परेपछि कसको के लाग्छ र हरि सर होइन। भन न पति भनेको देवता भनिन्छ होइन, देवता रक्षा गर्ने बाबुआमा पछिको पालनकर्ता नै श्रीमान हुन्छ, तर रक्षक नै भक्षक भइदिइसकेपछि त कसैको पनि केही लाग्दैन क्या हरि सर। यो चाहिँ यस्तो ज्वलन्त उदाहरणहरू त कति छन् कति, तर पनि जस्टिस फर ममता भन्न चाहन्छु।
सामान्यतया भनौँ न गाउँघरको मान्छे सहरमा भेटिँदा पनि कति प्यारो हुन्छ होइन, ओहो यो त मेरो माइती गाउँको अथवा यो मेरो घर गाउँको भन्ने खालको हुन्छ, कति प्यारो हुन्छ।
हजुर हजुर, हुन्छ हुन्छ,
अब विदेश भनेको झन् नौ डाँडा काटेर जानुपर्ने, कहाँ हो कहाँ हो होइन, त्यति टाढा हजारौँ समुद्र पार गरेर, हजारौँ डाँडाहरू क्रस गरेर पार गरेर जानुपर्ने, त्यहाँ गएर भनौँ न एउटा नेपालीले अर्को नेपालीलाई भेट्दा पनि सहानुभूति हुन्छ होइन, एउटा चाहिँ समन्वय हुन्छ होइन, आत्मीयता हुन्छ।
हजुर हजुर हजुर।
भनेपछि आफ्नै परिवारसँगै हुँदाखेरि यो आत्मीयता चाहिँ किन हुन सकेन?
अब मान्छेको नियत हो नि त हरि सर, यो किन हुन सकेन भन्दा त्यहाँ त हजारौँ अहिलेको कुरा गर्नुहुन्छ नि हरि सर, अहिले अमेरिकामा जुन चाहिँ होइन यही ममता काफ्लेकै कुरा गर्नुपर्दाखेरि उहाँको आमा, उहाँको दाई, अब त्यहाँ त वर्किङ भिसा छैन, उहाँहरूलाई त त्यही नेपालीहरूले नै सहयोग गरिरहनु भएको छ नि त, किनभने आत्मीयता भयो, आफ्नो देशको भन्ने भयो, त्यो चेलीले न्याय पाउनुपर्छ भनेर भयो, तर मान्छेको नियतमा फरक पर्दो रहेछ क्या। अरू मान्छेलाई त्यति प्यारो भयो होइन, उनले न्याय पाउनुपर्छ भनेर चाहिँ सबैजना हामी पनि लागि परेका छौँ, उहाँहरूले त प्रत्यक्ष रूपमा सहयोग नै गरिराख्नु भएको छ भने आफ्नो श्रीमान, अब श्रीमान हुन सकेन, मान्छे मान्छे नै नभइसकेपछि त्यो केही पनि हुँदो रहेछ क्या सर, भ्यालु नै हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पुष्टि हुन्छ होइन। अब बाँकी कुरा त अब के गर्नु सर, जस्टिस फर ममता काफ्ले अक्टोबरलाई चाहिँ हामी पनि कुर्दैछौँ, वेट गर्दैछौँ होइन।
वेट गरिरहेको छौँ होइन।
अनिखेर अक्टोबरको हियरिङ सुरु भएपछि चाहिँ तपाईँहरूलाई पक्कै पनि हामी प्रोफाइल टिभीबाट चाहिँ नन स्टप जानकारी चाहिँ दिनेछौँ भन्न चाहन्छु।
हस्, thank you so much.
हस्।